नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छौँ चित्र खबरमा। धेरै समय अगाडिदेखि सिक्वल बन्दै आएको नेपाली चलचित्र छक्का पन्जाको र बाह्र गाउँको भिडन्त हुने भएको छ। दशैंको फुलपातीमा रिलिज गर्न लागि चलचित्र द्वय छक्का पन्जा 5 र बाह्र गाउँको भिडन्त हुन लागेको छ। नेपाली चलचित्र छक्का पन्जा 5लाई दिपाश्री निरौलाले निर्देशन गर्नुभएको छ भने पटकथा भने दीपक राजगिरीको छ र संवाद भने केदार प्रसाद घिमिरे र दिलीप तामाङको छ। र बाह्र गाउँ चलचित्रलाई विराज भट्टले निर्देशन गरेका छन् भने पटकथा पनि विराज भट्टकै छ। नेपाली चलचित्र क्षेत्रमा समीर भट्टको यो नयाँ चलचित्र छ र यस चलचित्रले नेपाली दर्शकको ध्यान तान्न सफल भएको छ। र छक्का पन्जा 5 को पनि दुईवटा गीत आइसकेको छ। बाह्र गाउँको भने एउटा टिजर अनि एउटा गीत सार्वजनिक गरिएको छ। बाह्र गाउँले टिजर सार्वजनिक गरेसँगै छक्का पन्जाले गीत सार्वजनिक गरेको थियो र अहिले छक्का पन्जाले गीत सार्वजनिक गरिसकेपछि बाह्र गाउँले ट्रेलर रिलिज गर्ला त, तर छक्का पन्जा 5 को भने टिजर समेत आइसकेको छैन। हेरौँ छक्का पन्जा 5 को टिजर कस्तो हुन्छ। यस दशैंको फुलपातीमा बाह्र गाउँ छक्का पन्जा 5 सँगै घरज्वाइँले पनि प्रदर्शनमा उत्रिएको देखिन्छ। सोसियल मिडियातिर हेर्नुपर्दा बाह्र गाउँको चर्चा एकदमै धेरै देखिएको छ। त्यसैसँगै घरज्वाइँको चर्चा भने त्यति साह्रो देखिएको छैन, त्यति खासै देखिएको छैन। छक्का पन्जा 5 को भने एकदमै ठिकठाक देखिएको छ। यस दशैंमा बाह्र गाउँ चलचित्र हेर्ने दर्शक धेरै भएको देख्न सकिन्छ। भ्युजको आधारले पनि हेर्न सकिन्छ र कमेन्टको आधारले पनि हेर्न सकिन्छ। छक्का पन्जा 5 को गीत रिलिज भएसँगै त्यस गीतको कमेन्टमा पनि बाह्र गाउँ बाह्र गाउँ बाह्र गाउँ भन्दै दर्शकहरूले चर्चा गरिरहेको देख्न सकिन्छ। र अब बाह्र गाउँ र छक्का पन्जा 5 तपाईहरू कुन चलचित्र हेर्नुहुन्छ? कसले मार्ला त बाजी? यस दशैंमा राम्रो व्यापार कुन चलचित्रले गर्न सक्ला, बाह्र गाउँ या छक्का पन्जा 5? र तपाईहरू कुन चलचित्र हेर्नुहुन्छ, बाह्र गाउँ या छक्का पन्जा 5? कृपया कमेन्ट गर्नुहोला र यस्तै चित्रसँग खबरहरूको लागि हेर्दै गर्नुहोला चित्र खबर। हवस् त, नमस्कार।